तपाईको छिमेकी देशले अन्तरिक्षमा यान पठाउँछ, हाम्रो देशले खाडीमा नौजवान पठाउँछ। यो देशमा तपाईको कुखुरा मारो भने चिकन पार्टी, खसी मारो मटन पार्टी, जनता मारेर गयो राजनीति पार्टी। यो राजनीति कुसंस्कारलाई तपाई हामीले अब त्याग्यौँ भने, अब झोले झ्याम्टे भएन भयो भने यो देश रहनेवाला छैन। अनि प्रचण्डले के भन्नुहुन्छ? गाउँ गाउँमा सिंहदरबार भन्नुहुन्थ्यो। दरबार सबै भ्रष्ट नेताहरूले राख्नु भएछ। गाउँ गाउँमा तपाईँ हामीलाई लुट्न सिंह पठाउनु भएछ। यसरी करप्सन गरिरहेछन् कि 1 करोड बजेट आएको ठाउँमा 25 लाख लगानी हुँदैन, 75 लाख खाइरहेका छन्। देश आज भ्रष्टाचारले आक्रान्त छ, सबै नेपाली रोइरहेका छन्, पोलिरहेको छ। अनि म भित्रभित्र पोलेर मेरो श्रीमतीलाई भन्छु, हेर बुढी, देश सकेछन्। मेरो नाति जन्मेको 6 महिना भएको छैन, मेरो नातिको टाउकोमा 40,000 ऋण भार आयो। के अपराध थियो मेरो नाति यो देशमा जन्मिनु, स्वर्गभन्दा प्यारो देशमा जन्मिनु सो अपराध थियो? एवं प्रकारले हामी फुटेछौँ। फुट्नुको अर्थ के थियो? फुट्नुको अर्थ थियो एउटा काङ्ग्रेसले बहुमत अथवा अलिकति ठुलो पार्टी भयो भने त्यो परिवारलाई जेठो भाइले समेट्छ। तपाईँको हैँसे हदौडाको पल्ला भारी भयो भने माइलो भाइले परिवारलाई समेट्छ। एवं प्रकारले हामीलाई फुटाइएछ, फुटाइएर अहिले हामीलाई शोषण गरिएछ। अहिलेका दुई तिहाईका तल स्थानीयदेखि केन्द्रसम्मका सरकारका प्रधानमन्त्री अनि प्रचण्डले के भन्नुहुन्छ? गाउँ गाउँमा सिंहदरबार भन्नुहुन्थ्यो। दरबार सबै भ्रष्ट नेताहरूले राख्नु भएछ। गाउँ गाउँमा तपाईँ हामीलाई लुट्न सिंह पठाउनु भएछ। आजभन्दा अगाडि यो दुई तिहाईको सरकारभन्दा अगाडि हाम्रो यो देशमा विकास निर्माण सुस्त गतिले भए पनि चलेको थियो। कसरी रहेछ? त्यति बेला ठेक्का मिलाउनेले केही खाँदो रहेछ, अनि त्यस पछाडि ठेक्का पाउनेले पनि केही खाँदो रहेछ। तपाईँको अगाडि कुनै बाटो बन्दैछ, 1 करोड बजेट निकासा भयो भने कमसे कम 25 लाख रुपियाँ खाएर 75 लाख लगानी गर्दाखेरि कमसे कम त्यो बाटो तपाईँको 2 वर्ष हिँड्न लायक हुँदो रहेछ। तर अहिलेका यी दुई तिहाईका सरकारका यी भ्रष्टहरूले अहिले तपाईँको गाउँ गाउँमा उपभोक्ता समिति भनेर तपाईँको यसरी करप्सन गरिरहेछन् कि 1 करोड बजेट आएको ठाउँमा 25 लाख लगानी हुँदैन, 75 लाख खाइरहेका छन्। त्यसले गर्दाखेरि देश आज भ्रष्टाचारले आक्रान्त छ, सबै नेपाली रोइरहेका छन्, पोलिरहेको छ। म मेरो घरमा टिभी हेर्छु, भ्रष्टाचारको तपाईँको न्युज सुन्छु, अनि म भित्रभित्र पोलेर मेरो श्रीमतीलाई भन्छु, हेर बुढी, देश सकेछन्। तर तपाईँ हामी अब कोठामा मात्रै होइन, यसरी सडकमा उत्रिनुपर्छ। यो भ्रष्टाचारलाई तपाईँ हामीले निर्मूल त पार्न सक्दैनौँ। न्यूनीकरण गरेर गयौँ भने यो देशले केही राहत त पाउँछ। तपाईँको छिमेकी देशले अन्तरिक्षमा यान पठाउँछ, हाम्रो देशले खाडीमा नौजवान पठाउँछ। त्यस्तो देशमा जन्मेका रहेछौँ हामी। हिजो अस्ति मेरो नाति जन्मेको 6 महिना भएको छैन, मेरो नातिको टाउकोमा 40,000 ऋण भार आयो। के अपराध थियो मेरो नाति यो देशमा जन्मिनु, स्वर्गभन्दा प्यारो देशमा जन्मिनु सो अपराध थियो? अब 2 वर्षमा एवं प्रकारले महँगीले आकाश छुने, यहाँ सारा व्यापारीहरू अहिले रोइरहेका छन्। महँगीले आकाश भएको छ, तपाईँको सामानको दाम महँगो भएको छ, किन्ने ग्राहक आउँदैन, ब्याज तिर्न गाह्रो छ, घर भाडा तिर्न गाह्रो छ। यो केले भएको? सबै भ्रष्टाचारले भएको। त्यसले गर्दाखेरि यो भ्रष्टाचारलाई तपाईँ हामीले गाउँ गाउँबाट यसलाई न्यूनीकरण गर्नुपर्छ। कसरी? कसरी भने तपाईँको घर अगाडि बाटो बन्छ, तपाईँको अगाडि खानेपानीको लाइन प्रसारण हुन्छ, तपाईँको अगाडि बिजुली बत्तीको लाइन प्रसारण हुन्छ, त्यसको पनि एउटा ठेकदार हुन्छ, नाइके, नाइकेको अर्को नाइके हुन्छ, एउटा उपभोक्ता समिति। त्योसँग गएर तपाईँले सोध्नुहोस्, यो बाटो निर्माण गर्न तपाईँले कति बजेट पाउनुभयो? तपाईँलाई पहिला दिँदैन, पहिला के भन्छ, होइन भाइ तिमीलाई किन चाहियो भन्छ। अर्को दिन तपाईँ 3 जना भएर जानुहोस्, यो सूचना माग्ने अधिकार हाम्रो हो, किनभने हामीले कर तिरेको पैसा हो यो, त्यसले गर्दा हामीलाई सूचना दिनुहोस् तपाईँको बजेट कति आएको थियो, भरे आउनुहोस् भन्छ। त्यस पछाडि अर्को दिन हामी 4 जना भएर गयौँ भने उसले तपाईँको कुनै होटलमा बोलाउँछ, ए तिमी यो कुरा नगर न, आऊ बसेर 2 बोतल बियर खाउँ। त्यसले गर्दाखेरि तपाईँ हामीले अब यसरी।
बियरमा बिक्यौँ, यिनीहरूको आश्वासनमा बिक्यौँ भनेदेखि यो देश रहनेवाला छैन। यो देश मभन्दा अघिका अधिवक्ता, वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले भनिसक्नुभयो, यो देश यिनीहरूले सिक्किम बनाउँदैछन्, त्यस पछाडि यही देशमा उनीहरू फेरि मुख्यमन्त्रीमा लड्नेछन्। त्यसले गर्दा उनीहरूले नेतागिरी त गर्न पाइहाले, तर तपाईँ हाम्रो नेपालीत्वपन हराउनेछ। यो देश कस्तो रहेछ? यो देशमा तपाईँको कुखुरा मारो भने चिकन पार्टी, खसी मारो मटन पार्टी, जनता मारेर गयो राजनीति पार्टी। यो राजनीति कुसंस्कारलाई तपाईँ हामीले अब त्याग्यौँ भने, अब झोले झ्याम्टे भएन भयौँ भने यो देश रहनेवाला छैन। त्यसैले म भन्छु, नभुलौँ कर्तव्य, अब सोचौँ यो देशलाई, नसोधौँ देशलाई हामीलाई के दियो, सोधौँ आफूलाई देशलाई के दिए। त्यसैले अहिले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने? पहिला नेपाल भन अनि नेपाली भन, नेपालै नरहे नेपाली कहाँ रहन्छ? पार्टीका कुरा तपाईँ हामी गर्ने, हामी अब हिमाल तराई पार्टी, हामी मेची।
जेलमा बसेको हुँ। कतिलाई याद छ, कतिलाई याद छैन। यदि छैन भने सुन्नुहोस्, यिनै हात पाखुरा हुन् मुर्दाबाद र जिन्दाबादका नारा लगाउने पञ्चायती व्यवस्थाका विरुद्धमा यिनै आवाज घन्किन्थे। त्यति बेला राति राति दौडिन्थ्यौँ पञ्चायती व्यवस्थाका विरुद्धमा। त्यति बेला किन दौडिन्थ्यौँ भने हामीले बोल्न पाउने अधिकार छैन, लेख्न पाउने अधिकार छैन, त्यस कारणले यसको विरोध गर्नुपर्छ भन्थ्यौँ। त्यति बेला राजा वीरेन्द्रको शासन थियो अनि त्यति बेला राज संस्थाले 35 लाख रुपियाँ, 35 करोड रुपियाँ वार्षिक नेपालको ढुकुटीबाट त्यहाँका सेना, त्यहाँका पादरी सबै जति पनि हुन्छन् सबको तलब भत्ता र सेवा सुविधा लिने गर्थे 35 करोड वार्षिकमा। अहिले नेपालमा 28,000 राजाहरू छन्, 28,000 राजाहरू छन्। राजाहरूले त्यति बेला 35 करोड खान्थे, अहिले यी राजाहरूले 9 अर्ब रुपियाँ खान्छन्। त्यो हाम्रो सम्पत्ति होइन हो भने मुर्दाबाद भन्नुहोस्, यी राजाहरू मुर्दाबाद। किनभने त्यो हाम्रो सम्पत्ति हो, हाम्रो खुन पसिनाले कमाएको आर्जेको सम्पत्ति हो। हामी तपाईँले हिजो भर्खरै यो गणतन्त्र आउनुभन्दा पहिले एक कट्ठाको 50-35 रुपियाँ तिर्थ्यौँ कर गाविसमा ओडामा गएर। आज एक कट्ठाकै कर तपाईँहरू 500 भन्दा कम तिर्नुहुन्न। किन? के का लागि? तपाईँले के को विकास पाउनुभयो? तपाईँको खोला नाला बन्यो, तपाईँको खुला नाला बन्यो, तपाईँको बाटो राम्रो बन्यो? कहीँ पनि बनेन। भने यी अरिङ्गाललाई ल्याउनु खुवाएको हो दिया पैसा हामीले हो होइन नि। त्यस कारणले अब आजैदेखि हामी जागरुक भएनौँ, यसको प्रतिकार गरेनौँ, आज नेपाल आमालाई सच्चा सपुत भएर यसको जगेर्ना गर्न सकेनौँ भने भोलि तपाईँले, मैले, मेरा सन्तानले, तपाईँका सन्तानले दरदर दुःख पाउनेछन्। विदेशीका बुटहरू हाम्रा छातीमा बज्रिनेछन्। त्यसैले यो सरकारका गद्दार नेताहरू जसले तुलसीपुरलाई राजधानी बनाउँछु भनेर यहाँबाट हाम्रो हातले भोट दिएर जिताएर पठायो, तिनै गद्दार भएर बुटोलको बदमा गर्दै प्रशंसा गर्दैछन्। भन्नुहोस्, के तिनी हाम्रा लागि लडेका थिए, आफ्ना लागि लडेका थिए? त्यसैले आउनुहोस्, आजैदेखि कसम खाउँ यी गद्दार नेताहरूलाई दाङबाट मात्रै होइन, 5 नम्बर क्षेत्रबाट मात्रै पनि होइन, नेपालबाटै यिनीहरूको सम्पूर्ण सम्पत्ति राष्ट्रियकरण गरेर यिनीहरूलाई लखेट्न जरुरी छ। यिनीहरूलाई राख्न हुँदैन। यी अरिङ्गालहरू, यी भेडाहरू, यी लुटेराहरू, यी भ्रष्टाचारीहरू हाम्रा दुश्मन, सबैभन्दा ठुला दुश्मन हुन्। घरमा मुसा हुन्छ नि, मुसाले हाम्रो अन्न खाइदिया हुन्छ, त्योभन्दा पनि ठुलो भ्रष्टाचारी हो, दुराचारी हो, अव्यवहारिकता हो त्यसको। त्यस कारणले आउनुहोस्, जाग्नुहोस्। म धेरै बोल्दिनँ, बोल्ने वक्ताहरू धेरै हुनुहुन्छ, त्यस कारणले बोल्नु परेपछि पनि अलि पछि बोलौँला, फेरि पनि बोलौँला, पछि पछि बोलौँला, फेरि पनि भन्छु नेपाल आमाको जय जय गर्दै म तपाईँहरूबाट ओझेल हुने अनुमति चाहन्छु। एकछिनमा आउने पक्कै छु। अब हाम्रा मित्रहरू आइसक्नु हुँदैछ, नजिक, एकदम नजिकै आज हुनुहुन्छ। त्यसबिचमा म एउटा दुईजना पुरुषहरू बोलिसकेपछि महिलाको पनि त उत्तिकै अधिकार छ नि त, होइन र? त्यसैले म महिला नेत्री तुलसीपुरको एउटा जुझारू नेत्री देवा बस्नेतज्यूलाई आफ्नो भनाइ राखिदिन अनुरोध गर्दछु। धन्यवाद। जय नेपाल।